Next day, next video. Let's hit the gym. Today is leg day. अब भेटौँला एकैचोटि इन्टेन्स वर्कआउटमा। ल हान कान्छा, म भिडियो बनाइदिन्छु तेरो। दामी हान है। लान लभली डे। बाह्र हान, क्लोजमा हानेछ है, क्लोजमा, खुट्टा क्लोजमा। लान के अगाडि राखेर हान्छस्? सिजनले हानेको थियो त त्यही वाला। लभली, म सपोर्ट दिन्न है, ख्याल राखेस्।
फ्रन्टमा हान्यो नि त, फ्रन्टमा।
होइन बारे।
यहाँ के मलाई यहाँ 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 यहाँ।
धेरै वेट देखिन्छ क्या, होइन र?
सिजन जस्तो। 10
किलो चाहियो क्या? 35 छ क्या?
40 हाल न, 40।
कति किलो छ? 100 किलो के? 100 छ यहाँ? कति छ? छैन, 60 छ। ओके।
65 रडसँग
85 छ के?
कति छ रड? कति
10 20 दामी हान्यो।
पर्दैन क्या।
रहेछ है।
हिमाल भए दुई तरुल बिच के ढुङ्गा बिचको तरुल। जाऊ जाऊ के।
हेरिरहेको छु म तपाईँको। बहुत मजा आएगा। लान कान्छा, अब यो लास्ट हानेर तल सोल्डर हान्न जानुपर्छ। दामी सोल्डर हान्ने हो अनि घर भाग्ने हो। धेरै बेर बस्ने होइन, लेबर गरे जस्तै हुन्छ धेरै बेर बसेपछि। लभली। ल है, फर्स्ट नाइस। यो हान्नुपर्छ अनि त्यसपछि ल्याटरल रेस, ल्याटरल रेसपछि ट्र्याप्सको श्रग्स हान्नुपर्छ अनि सकिदिने एक्सर्साइज लभलीवाला। नाइस नाइस वान बिच हान्न। हाइटको त सम्झ्यो नसम्झ्यो
19-20 मै रोक्यो।
तर बढ्यो यार, म 100 बढ्छ थिएँ, बढ्यो।
यहाँ आएपछि गोचा भन्ने शब्द चाहिँ तिमीले निकाल्यो अब यार।
घोच्चा के अरे?
गोचाको आविष्कार गर्ने
कोही नगर न मलाई।
होइन, यति देखाएको, यति देखाएको।
बास गोचाको आविष्कार गर्ने नमन चौधरी।
घोच्चा भने के अरे? 900को यार।
900। मैले प्राइस सोधेको थिएँ र प्राइस सोधेको थिएँ
1200 होइन र?
होइन, 900 हो।
नै, मैले प्राइस सोधेको थिएँ कि नै भन न।
किन ठग्नु? कति गरे?
फेरि भनिदिइहाल्ने।
900 यार नि।
900को बोतल है, 900को
तासे भइगयो र
घोच्चा। आउनुहोस् होला न त्यस्तो।
पावर अफ बच्चा। रमाइलो बडी भएको केटा हो।
तिमीले त घोच्चा जस्तै हान्छ नभए त भन्दा तिमीले दामी एउटा हान्छौ क्या।
ल इस्यु आएपछि के खुवाउँछ ल?
नगर क्या, नगर न भइगयो नचाट।
त यार तिमी गफ
त्यसै भनेको त जित्यो थप हो,
टक।
बोनस हो नि।
पेस्की होइन बोनस, पेस्की भनेको।
त्यसको बोनस।
फाइनली आजको वर्कआउट पनि सकियो, जस लभली नै भयो होइन र? दामी भयो। यस्तो गोरो आएको छु होला बड्डा म, मासु खान्छु मासु घर गएर। अझ किन यस्तो उदास देखिएको छ? किन उदास देखिएस् आज?
काम क्या?
किन उदास देखिएस् क्या बड्डा त? घर पनि आइयो, वर्कआउट जे होस् राम्रो नै भयो। लेग र सोल्डर हान्यौँ। आज राम्रोसँग भिडियो बनाउनु पाएन किन भनेपछि फोकस मेरो एक्सर्साइजमा थियो, त्यही भएर लेगको चाहिँ धेरै भिडियो बनाउन पाएन, सोल्डरको चाहिँ बनाएँ आज जे होस् होइन। खुसीको कुरा के छ भनेपछि एक्सर्साइज भइरहेछ, निद पनि पुगिरहेछ। दुःखीको कुरा चाहिँ प्रोटिन इन्टेक चाहिँ कम भइरहेछ, त्यही भएर अहिलेको मेरो बडी चाहिँ स्टक भएको छ, अट्क्या छ जे होस् होइन। त्यही हो दुःखीको कुरा। आज पनि सक्यो जे होस् वर्कआउट। अब खाना खाने हो अनि त्यसपछि सुत्ने हो। अब भेटौँला अर्को भ्लगमा, त्यति बेलासम्मको लागि बाई बाई।